र सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरलाई महिमा र आदर भएको होस् यस समयको लागि। र विशेष गरिकन यो भिडियो रेकर्डिङ गर्दै गर्दाखेरि बाहिर एकदमै ठुलो हावा चलिराखेको छ, इलेक्ट्रिसिटीहरू गएको छ अनि एकदमै अँध्यारो भइरहेको छ अनि पानी लाइटनिङहरू भइराखेको छ। र हाम्रो आफ्टरनुन मेरो अनि वाइफको योजना थियो कि हामी सबै कुराहरू चाहिँ आफ्टरनुन हाम्रो घरको कामहरू गर्ने अनि हाम्रो सेवकाई कतिवटा तयारी गर्ने कुराहरू भइराखेको थियो। अचानक यो परिस्थिति आएको कारणले गर्दा, हावा हुन्डी इलेक्ट्रिसिटीहरू नभएको कारणले गर्दा हाम्रो योजनाहरू विफल भएर गयो। र यसरी बस्दै गर्दा एउटा थट्स मेरो जीवनमा आइराखेको थियो। मैले सोचिराखेको थिएँ कि हाम्रो जीवनमा धेरै कुराहरूको नियन्त्रण नहुँदो रहेछ। अनि लाइट जाँदाखेरि अनि यो दिउँसै अँध्यारो हुँदाखेरि चाहिँ अनि म मेरो वाइफ धेरै कुरामा चिन्तित भइरहेका थियौँ कि कतिवटा कामहरू पेन्डिङ थियो, यो गर्नुपर्ने थियो, भएन भनेर हामी गनगन गरिराखेको थियौँ। तर हाम्रो हातमा केही पनि छैन। अझ परमेश्वरको वचनले पनि विशेष गरिकन उपदेशक 9 अध्यायको 1 मा यस्तो लेखिएको छ, यस सबै कुरा मैले विचार गरेँ र यही निष्कर्षमा पुगेँ कि धर्मात्मा र बुद्धिमानहरू र तिनीहरूले गर्ने हरेक सारा क्रियाकलाप परमेश्वरको हातमा नै हुँदो रहेछन्। जीवनमा हामी थुप्रै कुरोलाई कन्ट्रोल गर्न खोज्छौँ अनि आफ्नो हिसाबले जीवन चलेको हामी मन पराउँछौँ। हाम्रो भविष्यहरू, हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो सेवकाई, हाम्रो बिजनेस आफूले सोचे जस्तो र मैले भने जस्तो भनेर हामी नियन्त्रण गर्न खोज्छौँ अनि त्यो तरिकाले चलाएर हामीले सोचे जस्तो प्रतिफललाई लिन खोज्छौँ। र जीवनमा हरेक कुरो तपाईँ अनि मेरो नियन्त्रण अनि हाम्रो शक्तिमा हुँदैन है त। हामी कतिवटा योजनाहरू बनाउँछौँ तर त्यो योजनाहरू हामीले भने जस्तो हुँदैन। परिवारलाई हामी आफ्नो तरिकाले चलाउन खोज्छौँ, सेवकाईलाई हामी तरिकाले चलाउन खोज्छौँ, बिजनेसलाई, व्यापारलाई हाम्रो आफ्नो तरिकाले चलाउन खोज्छौँ अनि हाम्रो जीवनको आनन्द अनि सुख कसरी हामीले ल्याउन सक्छौँ भनेर आफ्नो तरिका र आफ्नो नियन्त्रण र आफ्नो कन्ट्रोलद्वारा चाहिँ हामी हासिल गर्छौँ। तर हाम्रो जीवनमा हामी सफल हुँदैनौँ। किनभने हामी के कुरा बुझ्दैनौँ भनेदेखि चाहिँ भविष्य अनि धेरैवटा कामको परिणाम चाहिँ हाम्रो हातमा हुँदैन, तर परमेश्वरको हातमा हुन्छ। अनि यो कुरो चाहिँ उपदेशकको लेखक राजा सोलोमनले राम्रो बुझेको छ कि हरेक क्रियाकलाप चाहिँ, हरेक कुरा चाहिँ परमेश्वरको हातमा छन् है। धर्मात्मा र बुद्धिमान र हरेक कामहरू चाहिँ परमेश्वरको नियन्त्रणमा अनि परमेश्वरको हातमा हुन्छन्। अनि यो कुराले चाहिँ हाम्रो जीवनमा वास्तवमा ढुक्कापना लिएर आउँदछ। तपाईँ अनि मेरो काम चाहिँ परमेश्वरमा भरोसा गर्ने, उहाँको वचन अनुसार मेहनत गर्ने अनि उहाँको वचनलाई पालन गर्ने अनि उहाँको वचनसँग हिँड्ने र आफ्नो जिम्मेदारी पुरा गर्ने हो। तर परमेश्वर नै सबै कुरामा नियन्त्रण हुन्छ। हामी दुखी हुन्छौँ, हामी जीवनसँग कम्प्लेन गर्छौँ, किन भनेदेखि चाहिँ हामी सबै कुराहरू कन्ट्रोल गर्न खोज्छौँ। हेर्नुहोस् त, बाहिर यत्रो ठुलो आँधी हुरी चलिराखेको छ, तर मेरो हातमा म केही कन्ट्रोल गर्न सक्दिनँ। म चिन्तित भएर, म कराएर, म रोएर जे गरे पनि यो हावालाई, यो पानीलाई, यो स्ट्रमलाई म के गर्न सक्दिनँ, कन्ट्रोल गर्न सक्दिनँ। त्यस्तै प्रकारले तपाईँको जीवनको परिस्थितिलाई, तपाईँको जीवनमा आउने चुनौतीहरूलाई, तपाईँको जीवनको परेशानीहरूलाई, तपाईँको जीवनमा आउने या तपाईँको सेवकाईमा आउने, बिजनेसमा आउने, परिवारमा आउने चुनौतीहरूलाई र समस्याहरूलाई तपाईँ नियन्त्रण गर्न सक्नुहुँदैन र त्यसमा तपाईँ परमेश्वरमाथि भरोसा गर्न सक्नुहुन्छ, किनकि हर परिस्थिति, हर कुरा चाहिँ परमेश्वरको कन्ट्रोल र नियन्त्रणमा छ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमाथि हामी रहन्छौँ नि, हाम्रो जीवनमा ढुक्कपना र शान्तिपना लिएर आउँदछौँ। किनभनेदेखि परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ। मृत्यु, जीवन, हर प्रकारको स्थितिहरू चाहिँ उहाँको कन्ट्रोलमा छ, उहाँको नियन्त्रणमा छ। त्यस कारणले गर्दाखेरि हामी कन्ट्रोल गर्ने प्रयास बन्द गरौँ। जबरजस्ती आफ्नो जीवनलाई, आफ्नो परिस्थितिहरूमाथि, आफ्नो स्थितिहरूमाथि अनि आफ्नो तरिकाले कन्ट्रोल गरेर परिणाम खोज्न बन्द गरौँ, किनकि परिणाम चाहिँ परमेश्वरले दिनुहुन्छ। जस्तै जटिल समस्यामा पनि, चुनौतीमा पनि, कार्यहरूमा पनि हामी परमेश्वरमाथि भरोसा गरौँ, किनकि उहाँ चाहिँ नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ र जीवनलाई नियन्त्रित गर्ने पिता पनि उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चिन्ता छोडौँ, सबै कुरा परमेश्वरका हातमा दिउँ, किनकि परमेश्वरले नै सबै कुराका कन्ट्रोल गर्नुहुन्छ अनि परमेश्वरले सबै कुरा नियन्त्रण गर्नुहुन्छ। अनि परमेश्वर जान्नुहुन्छ हाम्रो जीवनलाई कसरी चलाउनु पर्ने अनि कुन उद्देश्यले पुरा गर्नको लागि चलाउनु पर्ने भनिकन। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा भरोसा गरौँ। हामी सानो मान्छेहरू हौँ, हामीमा त्यत्रो ठुलो शक्ति अनि सामर्थ्य छैन कि हामी सबै कुरा परिवर्तन गर्न सक्छौँ, तर हामी विश्वास गरेको परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ अनि उहाँले हरेक कुरालाई नियन्त्रण गर्न सक्नुहुन्छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। जय मसीह की।